बाट पनि हाम्रो श्रीमान बस्नुभएको थियो, श्रीमान सम के हो, डेपुटी म्याजिस्ट्रेट, उहाँ पनि बस्नुभएको थियो, नामै श्रीमान। उहाँ पनि आउनुभएको थियो, डिएमको रिप्रेजेन्टेटिभ र एससिइआरटीको डिरेक्टर म्याडमले आज सबै निर्देशन यहाँ दिनुभएको छ, यो यो कागजपत्रहरू अप टु डेट गर्नु र त्यो कागजपत्रहरू अप टु डेट भएर पिडब्ल्युडीले प्लान एन्ड एस्टिमेटहरू बनाइसकेपछि चाहिँ कलकत्ता फेरि स्क्रिनिङ कमिटीमा, स्टेट लेभलमा स्क्रिनिङ कमिटी छ, त्यो स्क्रिनिङ कमिटीमा पठाइनुपर्छ। त्यसपछि यो एससिइआरटीले चाहिँ एडमिनिस्ट्रेटिभ अप्रुभल दिएपछि होपफुली यो वर्षको बिचतिर या बिचै भनौँ, 6-7 महिनाभित्र चाहिँ हामी त्यो डाइटको एडमिनिस्ट्रेटिभ बिल्डिङ हामी बनाउनै पुग्छौँ होला, बनाउन सक्छौँ होला।
कालिम्पोङमा।
कालिम्पोङमा। दार्जिलिङको लागि त अलग्गै भइहालेको छ। र त्यो सबैभन्दा राम्रो कुरो चाहिँ के हो भन्दाखेरि, जस्तै दार्जिलिङमा पहिल्यै पास गरेको, 11-12मै पास भएको, तर त्यो कतिवटा अब भन्नु यहाँ असुविधा छ मलाई, कतिवटा कुरा खुलेर हुनु सकेको थिएन। दार्जिलिङमा 11-12मै दिएको, रेकग्निसन दिएको र हिजो मात्रै शिलान्यास गऱ्यौँ, त्यो हराएर गइसकेको पैसा फर्काएर ल्यायौँ दार्जिलिङको निम्ति। र कालिम्पोङमा पनि एउटा डिस्ट्रिक्ट, अलग्गै डिस्ट्रिक्ट भएकोले गर्दा कालिम्पोङको अधिकार बन्छ, यहाँ पनि डाइट हुनुपर्छ। र अब यो डाइट भएपछि चाहिँ के हुन्छ भने सबैभन्दा सुविधा चाहिँ यहाँनिर नानीहरूको लागि गर्ल्स हस्टेल, बोइज हस्टेलहरूदेखि लिएर ल्याबहरू सम्पूर्ण एकदम आइटीसँग, अहिले टेक्नोलोजीसँग वेल डेभलप्ड यहाँनिर चाहिँ हामीले नानीहरूको लागि एउटा इन्स्टिट्युसन हामी पाउँछौँ। र यहाँनिर फ्याकल्टिजहरू पनि बढ्छ, सातवटा फ्याकल्टी सुरु हुन्छ डाइट भएपछि। र त्यो सँगसँगै सातवटा फ्याकल्टी सँगसँगै यहाँनिर इम्प्लोइमेन्ट जुन चाहिँ छ, इम्प्लोइमेन्ट जेनेरेट हुन्छ, त्यो एकदमै राम्रो कुरो छ। त्यो चाहिँ एकदमै हाम्रो लागि अहिले हेर्नुहोस्, पाहाडमा यता फर्क्यो बेकारी, उता फर्क्यो बेकारी है, जहाँ तहीँ बन्द छ, ढोकाहरू बन्द छ, पढेर बस्ने नानीहरू अब एकदमै डेमोरलाइज भइसकेका छन्। र यस्तो इन्स्टिट्युसनहरू आउनु नै यहाँको पर्मानेन्ट भ्याकेन्सीको ढोकाहरू खोल्नु हो। र यहाँ डाइट इस्टाब्लिस हुने बित्तिकै, बनिने बित्तिकै यहाँनिर सात आठजना त प्रोफेसरहरूको भ्याकेन्सी हुन्छ है। र अन्यहरू लगाउँदाखेरि 28-30 जनाको, 32 जनाको चाहिँ यहाँनिर पर्मानेन्ट भ्याकेन्सिजहरू पनि एउटा कुरा मैले उठाएँ आजको मिटिङमा। लास्ट इयर हामीले गभर्निङ बडीमा पनि रेजुलेसन चाहिँ अडप्ट गरेको थियौँ। त्यो के हो भन्दाखेरि आज शिक्षा भवन कालिम्पोङमा पनि एउटा शिक्षा भवन हुनुपर्छ भनेर लास्ट इयरै मैले पिटिटिआईको गभर्निङ बडीमा यो कुरा उठाएको हो र आज पनि उहाँहरू समक्ष कुरा उठाएको छ र उहाँहरूले पनि एकदमै स्वीकृति दिनुभएको छ कि गभर्मेन्टको यो उयो नै छ कि नर्म्स नै छ, प्रत्येक स्टेटमा एउटा शिक्षा भवन, मतलब प्रत्येक एउटा डिस्ट्रिक्टमा एउटा शिक्षा भवन हुनुपर्छ भनेर गभर्मेन्टले यो कुरोलाई चाहिँ लिएकै छ। र अरू जग्गातिर त भइरहेको छ, जस्तै डाइट 18वटा डिस्ट्रिक्टमा चलिरहेको छ। अब हाम्रो भर्खर फाउन्डेसन ले हुँदैछ, भर्खर यहाँ सर्वेहरू हुँदैछ है। र त्यो कारणले गर्दा अब शिक्षा भवन पनि दार्जिलिङमा एउटा, के अरे, कालिम्पोङमा एउटा हुनुपर्छ भन्ने कुरा आज पनि मैले उठाएँ र उहाँहरूले एकदमै सहमति यसमा दिनुभएको छ र सुझाव पनि राख्नु भएको छ। र शिक्षा भवन चाहिँ के हो भन्दाखेरि जति पनि primary education, education related, primary होस् कि हायर सेकेन्ड्री होस् कि सेकेन्ड्री होस्, सबै अफिसेसहरू चाहिँ अन्डर वान रुफ है। अब एउटा प्राइमेरीको आज हेर्नु न, एउटा प्राइमेरीको एउटा केही काम सानो गर्नु पऱ्यो भने एउटा ठाउँदेखि अर्को ठाउँमा रेन्टमा राखिराखेको छ, सानो कुचुक्क परेको अफिसमा। अब त्यो एसआई डिआइजहरू बस्ने अफिसहरू पनि राम्रो छैन। अहिले कालिम्पोङ डिआईको अफिस पनि पिटिटिआईमा एउटा रुममा हामीले लास्ट इयर जग्गा दिएर त्यहाँ गरिराखेको छौँ है। एकदम असुविधा छ। र विशेष गरी चाहिँ के हुन्छ भन्दाखेरि जो त्यो अफिसमा काम गर्नु आउँछन् उहाँहरूलाई एकदमै असुविधा, टाइम वेस्ट हुन्छ नि त। अब दार्जिलिङमा एउटा काम लिएर जानु पऱ्यो भने लुइस जुब्लीमा जाऊ, माथि डिआई अफिसमा जाऊ, त्यहाँबाट ट्याक्स अफिसमा के अरे जाऊ, त्यसो गर्दाखेरि नि चार पाँचवटा अफिस घुम्नुपर्छ बिचराहरू, कति टाढोबाट जानुपर्छ है। र त्यो कारणले गर्दा वेस्टेज अफ टाइमहरू छ। र यसलाई मध्यनजर राखेर चाहिँ मेरो कन्सेप्ट चाहिँ के हो भन्दाखेरि हुन त स्टेटले पनि यो गर्दै रहेछ र मैले पनि यो सोचेको कि प्रत्येक हाम्रो दार्जिलिङमा पनि एउटा शिक्षा भवन हुनुपर्छ र यहाँ पनि एउटा शिक्षा भवन हुनुपर्छ, सो that मान्छेको टाइम पनि सेभ होस् र एउटै अन्डर वान रुफ केही पनि कुनै पनि अफिसर शिक्षा रिलेटेड है, कुनै पनि अफिसरलाई भेट्नु पऱ्यो भने एउटै छतमुनि चाहिँ भेट्नु सकोस् भन्ने त्यो हाम्रो सोच हो। र त्यसलाई हामीले रेजुलेसन अडप्ट पनि गरेको छौँ र आज पनि त्यो कुरा राख्यो र अब पिडब्ल्युडीकोबाट प्लान एन्ड एस्टिमेटहरू गरेर भेटिङ गरेर हामीले पठायौँ भने यसलाई छिटोभन्दा छिटो उहाँहरूले इनिसिएट गरिदिने उहाँहरूले आश्वासन आज दिनुभएको छ। कालिम्पोङ पिटिटिआई कलेजमा एउटा एडमिनिस्ट्रेटिभ मिटिङ आज राखिएको थियो र यसको यो मिटिङ राख्नुको कारण चाहिँ डाइट वेस्ट बेङ्गलमा अहिले एक एकवटा डिस्ट्रिक्टमा एउटा डाइट चाहिँ इस्टाब्लिस गर्दैछ, जो चाहिँ डाइट भन्नुको मतलब चाहिँ डिस्ट्रिक्ट लेभल एउटा ट्रेनिङ इन्स्टिट्युसन हो। र अब हाम्रो त दार्जिलिङमा हिजो मात्रै शिलान्यास गऱ्यौँ डाइटको, र अब कालिम्पोङ पनि एउटा नयाँ डिस्ट्रिक्ट भएकोले गर्दा यहाँ पनि हुनुपर्छ भन्ने चाहिँ हाम्रो डिमान्ड लास्ट इयरदेखि नै हामीले डिमान्ड राखेको हो गभर्निङ बडीले। र लास्ट इयर सेन्ट्रली यसलाई अप्रुभल चाहिँ दिएको छ डाइटको लागि।
र अब आज चाहिँ हामीले यहाँबाट एससीईआरटी, वेस्ट बेङ्गलको एससीईआरटी को director madam doctor C Roy, Chanda Roy र उहाँको सहयोगी रिसर्च फेलो एन बालालाई लिएर आज यहाँ भिजिट बढाएको हौँ आज। र एउटा एडमिनिस्ट्रेटिभ मिटिङमा डिएमको रिप्रेजेन्टेटिभ आउनुभएको थियो, पिडब्ल्युडीबाट एसईहरू आउनुभएको थियो र एससीईआरटी जो चाहिँ एकदम अप्रुभिङ अथोरिटी हो, एडमिनिस्ट्रेटिभ अप्रुभल दिने डाइटको है, र उहाँहरूको बिचमा आज मिटिङ राखियो। र त्यो मिटिङ अनुसार अब सेन्ट्रलबाट त एमएचआरडीले यसलाई अप्रुभल दिएको छ, तर अब यहाँ कतिवटा कागजपत्रहरू, डकुमेन्टेसनहरू ठिक पार्नुपर्ने र आजको मिटिङमा को को के के पेपरहरू चाहिँ ठिक पार्नुपर्छ भनेर उहाँहरूले इन्स्ट्रक्सन दिनुभएको छ। यो धेरैदेखि लामो पेन्डिङ इस्यु हो यो, र जुन चाहिँ प्राइमेरी टिचरको रिक्रुटमेन्ट प्रोसेस नभएको, किनभने 2015मै प्रिन्सिपल अप्रुभल चाहिँ दिएको हो, स्याङ्सन, पोस्ट स्याङ्सन चाहिँ 652को स्याङ्सन चाहिँ गभर्मेन्टले 2015मै दिएको हो। तर अभाग्यवश 15देखि यता ट्याक्कै त्यो प्रोसेस नगरिदिएकोले गर्दा अब नानीहरू यतिकै लथालिङ्गै छन् पढ्नेहरू पनि, र स्कुलमा जानेहरू नानीहरूले पनि राम्रो शिक्षा नपाएको भन्दा सायद अत्युक्ति नहोला हगि। र शिक्षाको यो सबै कुरोहरूले गर्दाखेरि चाहिँ समग्रमा हेर्दा चाहिँ के भयो भन्दा प्राइमेरी एजुकेसन नै डमाडोल भएर गएको जस्तो मलाई लाग्यो। र योपालि चाहिँ हामीले भर्खर नोटिफिकेसन, नोटिफिकेसन भन्दा एडभर्टिजमेन्ट अस्ति गऱ्यौँ 26 तारिक। र अब यो एडभर्टिजमेन्ट चाहिँ हो नेसनल रिजनल टेटको लागि, किनभने अहिले एनसिटीको नर्म्स अनुसार हरेक टिचरले चाहिँ पहिला चाहिँ टेट पास गरेको हुनुपर्छ र टेट पास गरेपछि त्यसपछि भाइभा हुन्छ। टेट भनेको अब एलिजिबिलिटी टेस्ट हो टिचरको है। अनि यो चाहिँ यसको लागि अब हामीले एडभर्टिजमेन्ट अस्ति गरेको छौँ र 14 तारिकसम्म सम्बन्धित सर्कल अफिसबाट क्यान्डिडेटले फर्म लिएर त्यो फर्म भरेर अनि आफ्नो आफ्नो डकुमेन्ट्सहरू जति पनि छ, रेसिडेन्सियल प्रुफदेखिको लिएर एडुकेसनल क्वालिफिकेसनको जति पनि डकुमेन्ट्सहरू छ, सेल्फ एटेस्टेड गरेर उहाँहरूले 14 तारिकभित्र सर्कल अफिसमा बुझाउनुपर्छ। त्यसपछि त्यो सबमिसन आफ्टर त्यो पछि चाहिँ हामी स्क्रुटिनी गरेर जति एलिजिबल क्यान्डिडेट्स छन् रिजनल टेटको लागि उहाँहरूलाई हामी फेरि एडमिट कार्ड दिन्छौँ। त्यसपछि भनिन्छ र त्यो कमिटीले चाहिँ स्क्रुटिनी गरेर त्यसपछि एडमिट कार्ड वितरण हुन्छ। एडमिट पछि उहाँहरूले रिजनल टेट बस्नु पर्यो र रिजनल टेट पछि चाहिँ पास भएको क्यान्डिडेटले फेरि उयो गर्नु पर्यो।
मोटामोटी यो अन्तर्वार्ता कहिलेतिर होला कुरामा यो?
यो त अलिकति प्रोसेस चाहिँ अलिकति लामै छ। सबैभन्दा
कोड अफ कन्डक्ट लाग्ने बेला पनि भइरहेछ है।
कोड अफ कन्डक्टले त त्यति ह्याम्पर गर्दैन, किनभने we have already started the process है। एप्लिकेसन हामीले सुरु गरिहालेको छौँ, एप्लिकेसन दिँदैछन्। अब समय अनुकूल हामी काम गर्दै जान्छौँ। कोड अफ कन्डक्टले हामीलाई भेट्ने कुरा आएन। यो त गभर्मेन्टले हामीलाई 2015मै स्याङ्सन दिएको पोस्टहरू हो, यो त थातीमा राखेको मात्रै हो नि त, गर्ने मान्छेले नगरिदिएको मात्रै हो सोझो भन्नुपर्दा। र मोडल कोड अफ कन्डक्टले यसलाई केही असर चाहिँ पर्दैन। तर अब व्यस्तताले गर्दा अलिकति ढिलो छिटो चाहिँ हुन्छ होला, किनभने हामी आफै नै पोलिटिकली अब एट्याच छौँ हरेक कुरो उयसमा, त्यसले गर्दाखेरि हामी आफै व्यस्त भएकोले गर्दा अलिकति लामो चाहिँ भएर जान्छ होला। पोस्ट भएकोले गर्दाखेरि क्राइटेरिया त फुलफिल गर्नु पर्यो नि, र जसले क्राइटेरिया फुलफिल गर्छन् उहाँहरू रिजनल टेटमा बस्छन्। अब टेट पास गरेपछि फेरि भाइभामा, अनि क्राइटेरिया त अब इलिजिबल पनि त हुनु पर्यो, क्यापेसिटी पनि त हुनु पर्यो। टिचर हुन्छु भनेपछि त टिचर हुने क्वालिटी पनि त बोकेको हुनु पर्यो। र योपालि चाहिँ मेरै अवधिमा, मेरै समयमा यो सबै सेलेक्सन हुने, गराउने मौका मैले पाएँ भने चाहिँ म चाहिँ चाहन्छु योपालिको सेलेक्सन चाहिँ एकदमै राम्रोसँग होस्, जसमा कि हाम्रो नानीहरूको क्वालिटी अफ एडुकेसनमा चाहिँ कुनै प्रकारको कम्प्रोमाइज गर्न नपरोस् भन्ने चाहिँ मेरो यो चाहिँ सोचाइ छ। र I don't know how far it will work, तर म कोसिस चाहिँ गर्दैछु।
पोस्ट कति हो?
चारजना मात्रै पर्मानेन्ट स्टाफहरू त्यहाँ छन् होला। दार्जिलिङमा हो भने त प्रिन्सिपल एकजना मात्रै पर्मानेन्ट हो है, दार्जिलिङको पिटिटिआईमा। तर डाइट भएपछि त्यहाँनिर 28देखिको लिएर 32 जनाको चाहिँ त्यहाँनिर पर्मानेन्ट भ्याकेन्सी चाहिँ त्यहाँ हुन्छ। र त्यो भ्याकेन्ट पोस्टहरूमा सबैभन्दा राम्रो कुरो चाहिँ के छ भन्दा यो चाहिँ हाम्रो नेपाली मिडियम भएकोले गर्दाखेरि यहाँ हामीले हाम्रै लोकल प्रोफेसरहरूलाई, नानीहरूलाई चाहिँ हामी यहाँ इम्प्लोइमेन्ट हामी दिन सक्छौँ। पिएचसीबाट हुन्छ, तर स्टिल हामीले हाम्रै नानीहरूलाई प्रिफरेन्स दिएर हामीले यहाँ काम लगाउन सक्छौँ। त्यो चाहिँ सबैभन्दा ठुलो कुरो हो। अनि अर्को कुरो, जति पनि टिचिङ सम्बन्धी ट्रेनिङ्सहरू हुन्छ, त्यसको लागि हाम्रो यहाँबाट टिचर्सहरू, इन सर्भिस टिचर्सहरू कोही पनि बाहिर जानु पर्दैन, आउट अफ डिस्ट्रिक्ट जानु पर्दैन। यहीँ डाइट जुन चाहिँ हुन्छ, त्यही डाइटमा सम्पूर्ण स्टेट लेभलको जति पनि ट्रेनिङहरू छ, यिनीहरू वर्कसपहरू यहीँ भएर जानेछ।